व्याख्यामुद्रां करसरसिजैः पुस्तकं शङ्खचक्रे बिभ्रद्भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्णः। अम्लानश्रीरमृतविशदैः अंशुभिः प्लावयन् माम् आविर्भूयाद् अनघमहिमा मानसे वागधीशः। नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष शास्त्रका विभिन्न विधाहरूमध्ये निमित्त शास्त्र अर्थात् शकुन ज्योतिषलाई पनि महत्त्वको साथमा लिइन्छ। शकुन ज्योतिषले विभिन्न सङ्केतद्वारा आइपर्ने घटना या समयको भविष्यवाणी गर्ने गर्दछ। यस ज्योतिष शास्त्र अनुसार हाम्रो शरीरले पनि भविष्यको बारेमा सङ्केत गर्दछ भन्ने कुरालाई प्रमाणित गर्दछ। आजको यस भिडियोमा यसै शास्त्रसँग सम्बन्धित भएर मान्छेको विभिन्न अङ्गहरू फर्फराएमा के कस्तो फल मिल्दछ भन्ने कुरा बताउने छु। आउनुहोस् सुरु गरौँ। मान्छेको निधार फर्फराएमा स्थान लाभ हुन सक्छ। मान्छेको टाउको फर्फराएमा जग्गा जमिनको लाभ हुन सक्छ। दुवै काँध फर्फराएमा भोग विलासमा वृद्धि हुन सक्छ। दुवै आँखी भौँ फर्फराएमा ठूलो सुखको प्राप्ति हुन्छ। दुवै आँखा फर्फराएमा धन प्राप्ति हुन सक्छ। छाती फर्फराएमा विजय मिल्न सक्छ। हृदय फर्फराएमा कार्यमा सिद्धि मिल्न सक्छ। नाक फर्फराएमा प्रेम सुख मिल्न सक्छ। कम्मर फर्फराएमा मनोरञ्जनपूर्ण कामकाजमा सहभागी भइएला। नाभि फर्फराएमा स्त्रीबाट हानि होला। पेट फर्फराएमा व्यापार व्यवसायमा राम्रो हुनेछ, आर्थिक लाभको अवसर आउला। घाँटी फर्फराएमा ऐश्वर्य प्राप्ति हुन सक्छ। पिठ्यु फर्फराएमा वाद विवादमा हार्नु पर्ला। मुख फर्फराएमा नयाँ साथीभाइहरू बन्न सक्छन्। दाहिने हात फर्फराएमा विजय भइएला। बायाँ हात फर्फराएमा धन प्राप्ति हुन सक्छ। घुँडा फर्फराएमा शत्रुबाट बाधा व्यवधान आउन सक्छ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।